जेल भन्नासाथ चोर, फटाहा, डाका, गुण्डा, हत्यारा आदिले सजाय पाएर बस्ने ठाउँ भन्ने हाम्रो मानसपटलमा आउँछ। एक अर्थमा यही परिभाषा नै सही हो। गल्ती नगरी वा गल्ती प्रमाणित नभई जेल सजाय हुँदैन पनि। जेल सजाय हुने प्रमुख कारण कानुनको उल्लंघन गर्नु हो। राज्यका विभिन्नखाले कानुन तोडे बापत जेल सजाय हुने गर्दछ। राज्यसँग विद्रोह गर्दा पनि जेल सजाय हुन सक्छ। भ्रष्टाचार अर्को जेल जाने मुख्य कारण हो। भ्रष्टाचार गरेर धेरै भिआइपीहरूले जेलमा चक्की पिस्नु परेको छ। आजको हाम्रो रिपोर्ट जेल पर्नेहरूको इतिहास होइन। जेल पर्ने कारण पनि हामी उल्लेख गर्न खोजिरहेका छैनौँ। हामी जेलमा रहेका त्यस्ता व्यक्तिहरूको चर्चा गर्दैछौँ जो कुनै बेला चर्चित थिए। आजका मितिमा जेलभित्र रहेका तर कुनै बेला आफूलाई आफ्नो क्षेत्रको उपल्लो स्थानमा पुर्याएकाहरू आजको हाम्रो रिपोर्टका पात्र हुन्। 1. सञ्जय टकला। 2069 वैशाख 28 गते भएको जनकपुर बम काण्डका प्रमुख योजनाकार पूर्व सांसद एवं पूर्व राज्यमन्त्री सञ्जय कुमार शाह टकलालाई अदालतले जन्मकैदको सजाय सुनायो। उक्त बम काण्डमा परी 5 जनाको मृत्यु भएको थियो। टकला सद्भावना पार्टीका वरिष्ठ उपाध्यक्ष थिए। जघन्य अपराधको प्रमुख योजनाकार भएर जेल परेपछि पार्टीले उनलाई पदबाट हटाएको थियो। उनी धनुषा क्षेत्र नम्बर 4बाट संविधान सभा चुनावमा विजयी भएका थिए। टकला पूर्व सांसद एवं जनकपुरका सञ्चार उद्यमी अरुण सिंघानिया हत्याकाण्डका आरोपी पनि हुन्। सिंघानिया हत्याको करिब 10 वर्षपछि जिल्ला अदालत धनुषाले टकलालाई सजाय सुनाएको हो। धनुषा जिल्ला अदालतका मुख्य न्यायाधीश राधाकृष्ण उप्रेतीको इजलासले पूर्व सांसद सञ्जय सहित 2 जनालाई जन्मकैदको सजाय सुनाएको हो। अदालतले हत्यामा संलग्न रहेको भन्दै मनक लामालाई पनि जन्मकैदको सजाय सुनायो। लामाले सञ्जयले भनेपछि आफूले सिंघानियाको हत्या गरेको अदालत समक्ष बयान दिएका थिए। 2. रेशम चौधरी। रेशम चौधरी राष्ट्रिय जनता पार्टीका सांसद हुन्। 2072 सालको टिकापुर हत्याकाण्डमा संलग्न भएको आरोपमा कैलाली जिल्ला अदालतले उनलाई आजीवन कारावासको सजाय दिएको हो। टिकापुर घटनामा उच्च सुरक्षा अधिकारी सहित 9 जनाको हत्या भएको थियो। अदालतले चौधरीलाई उक्त घटनाको मुख्य अभियुक्त ठहर गरेको थियो। मधेसी थारू आन्दोलनका क्रममा भदौ 7 2072मा कैलालीको टिकापुरमा भएको हिंसात्मक झडपमा नेपाल प्रहरीका एसएसपी सहित 8 जनाको मृत्यु भएको थियो। घटनापछि फरार भएका चौधरी कैलाली 1मा राजपाबाट प्रतिनिधि सभा सदस्यको चुनाव जिते। वारेस मार्फत चुनाव जितेको प्रमाणपत्र लिन पाउनुपर्ने माग गर्दै सर्वोच्च अदालतसम्म गएका चौधरीले मुद्दा हारेपछि 14 फागुन 2074मा जिल्ला अदालत कैलाली सामु आत्मसमर्पण गरेका थिए। तर जेलमै रहेका बेला 19 पुस 2075मा सरकारकै जोड बलमा चौधरीले सांसदको शपथ लिए। शपथपछि पनि जेलमै रहेका बेला जिल्ला अदालत कैलालीले चौधरीलाई टिकापुर घटनामा दोषी ठहर गर्दै जन्मकैदको फैसला सुनाएको हो। 3. प्रकाश ओझा। कुनै बेलाका एकदमै चर्चित गायक तथा हास्य कलाकार हुन् प्रकाश ओझा। उनलाई 3 जना बालिकालाई यौन शोषण गरेको भिडियो खिचेर पैसा कमाउने उद्देश्यसहित वेबसाइटमा प्रकाशित गरेको आरोपमा अदालतले 10 वर्षको सजाय दिएको हो। सर्वोच्च अदालतले 2073 माघ 4 गते ओझालाई 10 वर्ष कैद सुनाएको थियो। त्यसबेला फरार रहेका ओझालाई माघ 14 गते पक्राउ गरेर जेल चलान गरेको थियो।
ओझाले पीडितले थाहा नपाउने गरी खिचेको अश्लील तस्बिर तथा भिडियो देखाएर सार्वजनिक गरी मार्नेसम्म धम्की दिएका थिए। पटक पटक धम्की दिएर यौन शोषण र अप्राकृतिक मैथुन गरेको र तस्बिर वेबसाइटमा समेत राखेको ठहर गर्दै अदालतले ओझालाई 10 वर्ष कैद सुनाएको हो। ओझाले 2059 सालदेखि लगातार 2 वर्षसम्म डर त्रास देखाई अनुचित प्रभावमा पारी 3 जना नाबालिकासँग अनैतिक सम्बन्ध राखेको प्रमाणित भएको थियो। 4. रञ्जन कोइराला। 2067 सालमा आफ्नै श्रीमती गीता ढकालको हत्या गरेको अभियोगमा सशस्त्र प्रहरीका डीआईजी रञ्जन कोइरालालाई अदालतले आजीवन कारावासको सजाय दिएको हो। उनी दिल्ली बजार सदर खोरमा जेल जीवन बिताइरहेका छन्। 6 वर्षदेखि अलग बस्दै आएकी श्रीमती गीतालाई डीआईजी कोइरालाले 2068 पुस 27 गते काठमाडौँको पासीकोट स्थित निवासमा हत्या गरी मकवानपुरको पालुङ नजिकको मेत्राङमा लगेर शव जलाएका थिए। मेत्राङमा गीताको शव जलाएको प्रमाण नष्ट गरेर फर्कँदै गर्दा कोइराला नागढुङ्गा चेकपोस्टबाट पक्राउ परेका थिए। पक्राउ परेसँगै कोइराला विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। प्रहरीले गीताको शव ओसार्न प्रयोग गरिएको सशस्त्र प्रहरी बलको बा 1 झ 6312 नम्बरको गाडी र निजले प्रयोग गर्दै आएको कार, शव जलाउँदा प्रयोग गरेको काठ पनि अदालत समक्ष पेश गरेको थियो, जसका आधारमा उनलाई जन्मकैद सुनाइएको हो। 5. चार्ल्स शोभराज। बिकिनी किलरका नामले संसारभर कुख्यात फ्रेन्च नागरिक चार्ल्स शोभराज पनि अहिले नेपालकै जेलमा कैदी जीवन बिताइरहेका छन्। जेलमै रहँदा नेपाली युवती निहिता विश्वासले उनीसँग विवाह गरेपछि उनी चर्चाका केन्द्र समेत बनेका थिए। शोभराज सर्वोच्च अदालतको फैसलाले 2060 असोज 2 गतेदेखि कैदमा छन्। 2032 सालमा एक अमेरिकी नागरिकको हत्या अभियोगमा उनलाई सर्वोच्चले जन्मकैदको सजाय सुनाएको थियो। यसबीचमा 2071मा भक्तपुर जिल्ला अदालतले पनि एक क्यानेडियन नागरिकको 2032 सालकै हत्या अभियोगमा पनि उनलाई जन्मकैदको सजाय सुनाएको थियो। जन्मकैदमा 20 वर्षको सजायको व्यवस्था अनुसार उनले 2080 असोज 1 गतेसम्म कैदमा बस्नुपर्नेछ। छुट पाउने आदेश अदालतबाट भएको हकमा भने फरक पर्न सक्नेछ। 6. रामचन्द्र प्यासी कुशवाहा। तत्कालीन नेकपा एमालेका नेता महमुद आलमको हत्या अभियोगमा एमालेकै पूर्व सभासद रामचन्द्र प्यासी कुशवाहा पनि केन्द्रीय कारागारमा जेल सजाय भोगिरहेका छन्। कुशवाहालाई उच्च अदालत वीरगञ्जले जन्मकैदको फैसला सुनाएको हो। तत्कालीन एमालेका केन्द्रीय सदस्य समेत रहेका आलमको हत्यामा कुशवाहाको संलग्नता रहेको भन्दै उनलाई जेल सजाय सुनाएको हो। प्यासी तत्कालीन एमालेका पूर्व समानुपातिक सभासद हुन्। उम्मेद्वारका आकांक्षी प्यासीले टिकट नपाएपछि आलम हत्याको योजना बुनेका थिए। आलमको 2070 असोज 18 गते हत्या भएको थियो। 7. युनुस अन्सारी। युनुस अन्सारी बाराका एमाले नेता तथा पूर्व मन्त्री सलिम मिया अन्सारीका छोरा हुन्। उनी पहिलो पटक पक्राउ पर्नु अघि काठमाडौँमा एक निजी टेलिभिजनका सञ्चालक थिए, तर पक्राउ परेसँगै उनको टेलिभिजन बन्द भएको थियो। अनुसन्धान अधिकारीहरूका अनुसार अन्सारी नेपालमा नक्कली भारतीय नोट भित्र्याउने मुख्य व्यक्ति हुन्। हरेक पटक भारतीय नक्कली नोट बरामद हुँदा प्रत्यक्ष वा परोक्ष रूपमा युनुसको संलग्नता देखिने गरेको प्रहरी अधिकारीहरूको दावी हुन्थ्यो। प्रहरीको दावी अनुसार भारतको जाली नोट तस्करीमा संलग्न भएकै कारण युनुस अन्सारी भारतीय सुरक्षा अधिकारीको टार्गेटमा थिए। 26 फागुन 2067मा उनीमाथि कारागारभित्रै गोली हानी हत्या गर्ने प्रयास भयो, तर अन्सारीको भाग्य पहिलो र दोस्रो पटकमा बन्दुक पड्केन।
तेस्रो प्रयासमा गोली चल्यो। गोली ननिस्किँदाको करिब 5 सेकेन्ड मौका पाउँदा अन्सारीले लुक्ने मौका पाएका थिए। युनुस एकपटक वा दुई पटक मात्र होइन, पटक पटक पक्राउ पर्दै छुट्दै आएका व्यक्ति हुन्। पहिलो पटक 2 फागुन 2074मा उनी नक्खु कारागारबाट छुटेका थिए। थुनामुक्त भएको एक वर्षपछि उनी 7 करोड बढी नक्कली नोटसहित पुनः नाटकीय ढङ्गले पक्राउ परे। अहिले उनी जेलमै छन्।
Hit the like button and subscribe to Kendra Bindu TV and don't forget to press the bell icon so you don't miss any updates. Keep watching and keep supporting.